नमस्कार, 안녕하세요। म हुँ तपाईँकै कोरियन भाषा प्रशिक्षक गोविन्द लामिछाने। तपाईँहरू सामु यस सामगुरु अनलाइन कक्षाको चाहिँ 9 बजे र 10 बजेसम्मको क्वेसन एन्सर सेसनमा चाहिँ आइपुगेको छु है त। तपाईँहरू सबैजना एकदम आतुर हुनुहुन्छ होला भन्ने आशा गरेको छु। सबैजना फेसबुकमा पनि जोडिनु भएको छ, फेसबुकमा लाइभ छ, फेसबुक लाइभदेखि लिएर जुममा पनि सबैजना जोडिनु भएको छ। फेसबुक लाइभलाई पनि सेयर गरिदिनु होला र अगाडि बढाइदिनु होला है त हामीलाई। ल, सबैजना तयार हुनुहुन्छ? हिजो हामीले सेट 7 को चाहिँ 35 सम्म गरेर भ्याएछौँ भने आज सेट 7 को 35बाट कम्प्लिट गराएर सेट 8 को कति भ्याइन्छ त्यति चाहिँ आज गरिन्छ है। त्यसको लागि चाहिँ सबैजना तयार हुनुहोला। कोरिया जाने सपना छ, त्यसको लागि चाहिँ हामीले त्यो सपना पुरा गर्नको लागि चाहिँ मेहनत गर्नु पर्यो। सबैजना मेहनत गर्नुहुन्छ नि है। ल सुरु गरौँ है त। एकचोटि कमेन्ट हेर्छु अनि त्यसपछि सुरु गरौँ है त। केही छ भने म एकचोटि हेरिहाल्छु है त। ल त्यस्तै हो भन्नुभएको छ। राति 10 बजेसम्म गरिन्छ भनेर बुझेको थिएँ, खोइ के हो जे। ल नमस्कार भन्नुभएको छ हाम्रो सामराज्यले। नमस्कार, नमस्कार दिनेश गरम सुरु भन्नुभएको छ। हुन्छ सर, हुन्छ हुन्छ, अलिक फास्ट जानु पर्यो सर भन्नुभएको छ। ल ठिक छ, ओके है। ल ल ठिक छ, हस् हस्। ल सुरु गर, अलिक फास्ट गर्नु चाहिँ बुझ्नु पर्यो, त्यसमा अलिकति एक्सप्लेन गर्नु पर्दाखेरि ढिलो भयो होइन भने भइहाल्थ्यो। ल ठिक छ है त। ल सुरु गरौँ है त। बेलुका फेरि 10 बजे फेरि ठ्याक्कै छोड्नु पऱ्यो, टाढा जानु पर्ने छ है। ल अब हामी चाहिँ सुरु गर्छौँ है त। हामी हिजो 35 भएका थियौँ, अब 36बाट। ल है त। ल सुरु गरौँ है त। क्लियर देखिएको छ नि होइन? क्लियर देखिरहनु भएको छ? देखेको छैन भन्नुभएको छ। ल क्लियर देखिन, अलिकति त्यसलाई मिलाइदिनुहोस् सर, त्यसलाई नदेखिनु है। एकछिन हाम्रो टेक्निसियन सरले हेर्दै हुनुहुन्छ। लिसन गरौँ। ल अब कस्तो देखेको छ अहिले हेर्नु त।
네, 안녕하세요.
36번 안녕하세요. 이 자동차 한 대 얼마예요?
네, 안녕하세요.
한 대에 2055만 3,445원이에요.
안녕하세요. 이 자동차 한 대 얼마예요?
네, 안녕하세요. 한 대에 2055만 3,445원이에요.
देख्नुभयो कि? अब हेर्नुहोस् त, अब देख्नुभयो होला सायद। एकचोटि हेर्नुहोस् त, म फेरि बजाइदिन्छु एकचोटि है यसलाई, एकदमै बुझ्नुपर्ने कुरा छ यो। देखियो सर भन्नुहोस् ल, ओके ठिक छ ल, वेट ल है, एकचोटि अब बजाउँछु है त। अब यसलाई बजाउन भन्दा अगाडि एकचोटि हेरौँ, म तपाईँहरूलाई एउटा केही कुरा भन्न चाहन्छु यसमा है। हेर्नु त, इक्जाममा आउँदाखेरि पैसा गन्दाखेरि अथवा कुनै बिलहरू आउँदाखेरि चाहिँ के छ त भन्दाखेरि सबै अगाडिदेखि पछाडिसम्म फरक राख्दैन कहिले पनि, यतिकै ढुक्क हुनुहोस् है। यसमा हेर्नु त, अगाडि हेर्नु त, यसको पैसा सबैमा कति छ? 2055, 2055, 2055 छ, सबैमा सेम छ। हामीले अब अगाडि के भन्छ भन्ने कुरा मतलब दिन भएन। अब हेर्नु लास्टमा हेर्नु त, लास्टमा चाहिँ 412 छ, यसमा 415 छ, यसमा 425 छ, यसमा 445 छ। हो, अब हामीले केलाई ध्यान दिनुपर्छ? लास्टको चाहिँ कि 412 भन्छ, कि 415 भन्छ, कि 425 भन्छ, कि 445 भन्छ हैन। साबेक सिबी 1 भन्यो भने 1 नम्बर एन्सर हुने भयो, साबेक इसिब ओ 1 भन्यो भने 2 नम्बर एन्सर हुने भयो, साबेक सिब ओ 1 भन्यो भने 3 नम्बर एन्सर हुने भयो, र साबेक सासिब ओ 1 भन्यो भने 4 नम्बर एन्सर हुने भयो है त। ल अब चाहिँ एकछिन म प्ले गर्छु, अब हेरेर लगाउनु होला है त। फेरि गयो भन्नुभएको छ, ल एकचोटि हेरौँ।
36번 안녕하세요. 이 자동차 한 대 얼마예요?
네, 안녕하세요. 한 대에 2055만 3,445원이에요.
안녕하세요. 이 자동차 한 대 얼마예요?
네, 안녕하세요. 한 대에 2055만 3,445원이에요.
ल एन्सर कति हुने भयो त? लगाउँदै एन्सर। ल ल सबैले साबुन भन्नुभएको छ है, सान्दुम साबुन भन्नुभएको छ। ल यसमा हेरौँ, अब तरिका चाहिँ तपाईँले बुझिसक्नुभयो है। भनेपछि कि अगाडि फरक पारेर दिन्छ कि पछाडि फरक पारेर दिन्छ है, केही न केही गर्दा यो यति लामो दिँदाखेरि तपाईँलाई सबै सुरुबाट यहाँ चाहिँ 2 0 भए ठाउँमा चाहिँ 2 1 5 5 भए ठाउँमा 5 4 यसरी राखेर दिँदैन है। पहिला सुरुमा आफूले हेर्ने डिफ्रेन्ट कहाँ थियौँ डिफ्रेन्ट छ त भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो, कि अगाडि डिफ्रेन्ट हुन्छ कि पछाडि डिफ्रेन्ट हुन्छ है। यो कुरा चाहिँ पत्ता लगाएर बल्ल प्ले गर्नु पर्यो, जसरी पनि मिल्छ कि है, जसरी पनि मिल्छ। त्यही भएर एन्सर चाहिँ हो त साबुन सबैको मिलेको छ है। एकचोटि हेरौँ त्यही पनि मिलेको छ कि छैन। ल बधाई छ सबैजनालाई, फेरि पनि पहिले क्वेसनको एन्सर मिलिसकेको छ। अब हामी अगाडि बढौँ है त। केही छ यसमा कसैलाई प्रब्लम भने भन्नु छैन होला है, अहिलेसम्म कसैले भन्नुभएको छैन। ल त्यसो भए हामी अगाडि सुरु गरौँ है त। ल
37번 다음 그림을 보고 알맞은 것을 고르십시오.
1. 슈퍼마켓은 호텔 맞은편에 있습니다. 2. 대학교는 호텔 옆에 있습니다. 3. 학교는 슈퍼마켓 왼쪽에 있습니다. 4. 호텔은 대학교 맞은편에 있습니다. 1. 슈퍼마켓은 호텔 맞은편에 있습니다. 2. 대학교는 호텔 옆에 있습니다. 3. 학교는 슈퍼마켓 왼쪽에 있습니다. 4. 호텔은 대학교 맞은편에 있습니다.
एकचोटि फेरि बजाउँछु है मैले।
37번 다음 그림을 보고 알맞은 것을 고르십시오.
1. 슈퍼마켓은 호텔 맞은편에 있습니다. 2. 대학교는 호텔 옆에 있습니다. 3. 학교는 슈퍼마켓 왼쪽에 있습니다. 4. 호텔은 대학교 맞은편에 있습니다. 1. 슈퍼마켓은 호텔 맞은편에 있습니다. 2. 대학교는 호텔 옆에 있습니다. 3. 학교는 슈퍼마켓 왼쪽에 있습니다. 4. 호텔은 대학교 맞은편에 있습니다.
ल है त, यसरी बजिसकेको छ। सबैजनाले 4 भन्नुहुन्छ। दिनेश राउसीले चाहिँ इभन भन्नुभएको छ है। पुनम दैत, आरजे, रूपा मगर, साम्राज्ञी, सानुदङ, दिनेश राउत इभन भन्नुहुन्छ। रुद्र सावन भन्नुभएको छ। जीवन सावन, रुद्र सावन, गणेश थापा सावन भन्नुभएको छ। ल सबैजनाले सावन भन्नुभएको छ। अब एकचोटि यसको हेरौँ एन्सर के रहेछ, त्यसपछि हामी अगाडि बढ्छौँ है त। ल फेरि पनि बधाई छ सबैजनालाई। 정답은 4번입니다। फेरि पनि दोस्रो क्वेसन पनि सबैले मिलाउनु भयो है त। है यसमा के भनेको छ भन्दाखेरि चाहिँ एकचोटि सुनौ है त।
37번 다음 그림을 보고 알맞은 것을 고르십시오.
1. 슈퍼마켓은 호텔 맞은편에 있습니다.
होटेलको पारिपट्टि छ अरे, मिलेन।
2. 대학교는 호텔 옆에 있습니다.
थ्याको चाहिँ होटेलको छेउमा छ अरे, मिलेन।
3. 학교는 슈퍼마켓 왼쪽에 있습니다.
हाको चाहिँ सुपर मार्केटको दाहिने देब्रेतिर छ भन्छ।
4. 호텔은 대학교 맞은편에 있습니다.
होटेल चाहिँ थ्याको पारिपट्टि छ भन्छ।
1. 슈퍼마켓은 호텔 맞은편에 있습니다.
त्यही भएर Answer 4번입니다 है त।
2. 대학교는 호텔 옆에 있습니다.
ल अब हामी नेक्स्टमा जाउँ। ल हेर्नु त, यसमा हेर्नु, 예자는 회의가 끝난 후에 무엇을 할 거예요? केटीले चाहिँ मिटिङ भ्याएपछि के गर्ने छिन् भनेर छ। यसमा फारो थोइगन हाल कसिदा, छिबे खास सुइल कसिदा, होइसाए नामासा इरुल थ हाल कसिदा र होए होइ हुए थारुन होए खाल कसिदा छ। ल यति चाहिँ तपाईँहरूले लिसनिङ सुनेर चाहिँ लगाउनु पर्यो है त, के भन्छ त्यही अनुसार है।
38번 오늘 회의 몇 시에 끝나요?
아마 5시쯤 끝날 것 같아요.
그럼 회의 끝나고 바로 퇴근해요?
아니요. 자료를 정리해야 해서 조금 더 남아야 해요.
오늘 회의 몇 시에 끝나요?
아마 5시쯤 끝날 것 같아요.
그럼 회의 끝나고 바로 퇴근해요?
아니요. 자료를 정리해야 해서 조금 더 남아야 해요.
ल है त, दिनेश राउतले सी भन्नुहुन्छ, गणेश थापा साम्बन भन्नुभएको छ, रुद्र साम्बन भन्नुभएको छ, रूपा मगर साम्बन, साम्राज्ञी साम्बन, छिमै साम्बन, पुनमदय सामन, सानुदङ तामाङ साम्बन, जीवन साम्बन भन्नुभएको छ है। ल केटीले चाहिँ मिटिङ सकेपछि के गर्ने छिन् भनेछ है। ल सबैको एन्सर साम्बन नै आएको छ, एकचोटि यसलाई चेक गरौँ है त। ल फेरि पनि बधाई छ सबैजनालाई, तेस्रो क्वेसन पनि सबैले मिलाउनु भएछ है। अन्त केटीले चाहिँ काम सकेपछि फारो थोइगुन हाल्का सिधा छिट तुरुन्तै चाहिँ कामबाट छोड्ने छिन् अरे, छोड्ने छैन। उसले चाहिँ के छ, डकुमेन्टलाई चाहिँ मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति म अबेरसम्म बस्नेछु भन्ने भनेछ है। त्यही भएर यो मिलेन। छिबे खासा सेल कसिदा भनेको भनेपछि घर गएर चाहिँ आराम गर्ने छिन्, त्यो पनि मिलेन। होइगा नामा छ होइन, होइसाए नामा छ भनेको बाँकी भएर, बाँकी रहेर अथवा त्यहीँ रहेर भन्न खोजेको है, कम्पनीमा रहेर। इरुल थ हाल गसिदा भनेको अझै काम गर्ने छिन्। र होइ हुए थारुन होए ए खाल गसिदा भन्छ, मिटिङ पछि चाहिँ अर्को मिटिङमा जाने छिन् भन्छ, त्यो पनि त्यही भएर मिलेन है। यसको लिसनिङ बजाउनुपर्छ, एकछिनमा बजाउँछु है त।
38번 오늘 회의 몇 시에 끝나요?
आज मिटिङ कति बजे सकिन्छ भनेर सोध्छ।
아마 5시쯤 끝날 것
सायद चाहिँ 5 बजेतिर चाहिँ सकिन्छ होला।
같아요.
그럼 회의 끝나고 바로 퇴근해요?
त्यसो भए मिटिङ सकेर सिधै कामबाट छोड्नुहुन्छ?
아니요. 자료를 정리해야 해서
होइन होइन, छारेलु भनेको चाहिँ डकुमेन्टहरूलाई चाहिँ कागजपत्रहरूलाई चाहिँ के छ त,
조금 더 남아야 해요.
व्यवस्थापन गर्नुपर्ने भएकाले अलिकति बढी चाहिँ रहनु पर्दछ भन्ने भन्छ है। बाँकी हुनुपर्दछ भन्नेको मतलब के त? त्यहाँ रहनु पर्दछ भन्नु खोजेको है। त्यही भएर एन्सर चाहिँ के भयो त? सामान्य। अगाडि बढाउँ है त। ल है, सामचिप खुबनमा हेरौँ। थु सारामुन अन्जे यङ्वारुल फोगिरो यसुमनिका भनेछ। कहिले चाहिँ फिल्म हेर्ने निदो गरे भन्ने भन्छ। ल है, दुईजना मानिस कहिले चाहिँ फिल्म हेर्ने निदो गरे भन्छ। ल यसको चाहिँ सुनेर एन्सर लगाउँ है त।
39번. 이번 주 토요일에 시간이 있어요?
토요일은 괜찮은데 일요일은 약속이 있어요.
그럼 토요일에 같이 영화 볼까요?
좋아요. 몇 시에 만날까요?
이번 주 토요일에 시간이 있어요?
토요일은 괜찮은데 일요일은 약속이 있어요.
그럼 토요일에 같이 영화 볼까요?
좋아요. 몇 시에 만날까요?
ल है त, सबैजनाले आरजे इबन भन्नुभएको छ, रुद्र इबन, रूपा मगर इबन, सान्दुक तामाङ इबन, जीवन इबन भन्नुहोस् छ, साम्राज्ञी इबन भन्नुभएको छ, दिनेश राउत इबन भन्नुभएको छ, पुनम दहित इबन भन्नुभएको छ, दिनेश राउत, पुनम दहित, छिउमी इबन भन्नुभएको छ। ल सबैजनाले इबनै भनिराख्नु भएको छ। ल एकचोटि यसको एन्सर हेरौँ है त, चेक गरौँ है त। ल है त, मिल्छ मिल्दैन त? आज सबैले अहिलेसम्म सबैको मिलिरहेको छ, एकचोटि चेक गरौँ है त। ल फेरि पनि सबैलाई बधाई छ, सबैजनाले फेरि पनि मिलाउनु भयो है त। 40मा 40 हान्ने लक्षण हो है यो भनेको। ल यसमा हेर्नु त के भन्छ,
39번. 이번 주 토요일에 시간이 있어요?
यो हप्ताको शनिबार चाहिँ समय छ भन्छ।
토요일은 괜찮은데
भनेको शनिबार चाहिँ ठिकै छ, शनिबार चाहिँ ठिकै छ,
일요일은 약속이 있어요.
आइतबारमा चाहिँ व्यस्त छु, आइतबारमा चाहिँ बाचा छ भने है। यो हप्ताको सप्ताहन्तमा के छ भने चाहिँ उसले चाहिँ यो शनिबार चाहिँ के छ, शनिबार चाहिँ ठिकै छ, अलिक कुरा घुमायो के, आइतबार चाहिँ के छ त बाचा छ भन्छ।
그럼 토요일에 같이 영화 볼까요?
त्यसो भए सँगै शनिबार चाहिँ सँगै फिल्म हेरौँ कि भन्ने प्रस्ताव गर्छ है। कसैले फिल्म हेरौँ कि भन्दाखेरि त नाइ भन्ने त कुरै भएन होइन, हो कि नै?
좋아요. 몇 시에 만날까요?
कति हतार है, छुवायो, राम्रो छ, कति बजे भेटौँ भनेर भने है। त्यही भएर के छ, इभन चु थोएरे यङवारुल फोगिरो यसो यसो भनेको फिल्म हेर्ने चाहिँ निदो गरे है। गिरो आधा भनेको त ने निदो गर्नु, निदो गरे भनेर भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। ल माझीमा हेरौँ सासी भन अन्त एजागा नजुन युनुन मौसमनिका अरे ढिला हुने कारण चाहिँ के होला भनेर सोधेको छ। ल
40번. 왜 이렇게 늦었어요?
버스를 놓쳐서 지하철을 타고 왔어요.
그래서 시간이 더 걸렸군요.
네, 다음부터는 일찍 나올게요.
왜 이렇게 늦었어요?
버스를 놓쳐서 지하철을 타고 왔어요.
그래서 시간이 더 걸렸군요.
네, 다음부터는 일찍 나올게요.
ल सबैको चाहिँ इबन इबन भन्नुभएको छ है, सबैले इबन भन्नुभएको छ, पुनम दैत इबन, छिमोई इबन भन्नुभएको छ। ल हेरौँ त, एजानु नजुन युनु मौसमनिका भन्छ। एन्सर चेक गरौँ एकचोटि, यो पनि मिल्यो भने सबैको 40 है त। ल ओ छारेस है, क्वेसन आउने यस्तै हो है, क्वेसन आउने यस्तै हो, तपाईँहरूले मजाले बुझेर चाहिँ लगाउनु भयो, बुझेर लगाउनु पनि भएको छ। हेर्नु त, फसुरु नोछ्यस नुजसयो भनेछ, एकचोटि सुनौ है त।
40번. 왜 이렇게 늦었어요?
किन यसरी ढिलो भयो भनेछ।
버스를 놓쳐서
बस छुटेर, फसुरुल नोछ्यस है, नोछिता, फसुरुल नोछिता भनेको बस छुट्नु हो के, अथवा बसरुल मोथादा भन्छ कि बसलाई चाहिँ चढ्न नसक्नु है, बसलाई चढ्न नसक्नु, दौडेर यस्तो गर्थ्यो बस चाहिँ छुटिहाल्यो त है, त्यसलाई के भन्छ? फसुरुल नोछिदा भन्छ है। फसुरुल नोछिदा, फसुरुल नोछिदा।
지하철을 타고 왔어요.
बस छुटेर चाहिँ भूमिगत रेल चढेर आए अरे, छियाछल चढेर आए भन्छ।
그래서 시간이 더 걸렸군요.
ए त्यसैले चाहिँ समय चाहिँ धेरै लागेछ नि भन्छ।
네, 다음부터는 일찍 나올게요.
हजुर, अर्को पटकदेखि चाहिँ छिट्टै आउनेछु भन्छ। त्यही भएर एन्सर के हुने भयो त? किन चाहिँ हेर्नु त एजानो नुजुन युनु मौसमले केटी चाहिँ किन ढिलो आयो त भन्दाखेरि खिरी माखेछ नुजसै होइन नि त, जाम भएर भनेको कुरा त्यहाँ गरेकै छैन, गाडी छुटेको हो, त्यही भएर छियाछल चढेको हो नि त है। बसुरु नोछिया बस चाहिँ छुटेर वैसा इरी मानास नुजसै कम्पनीको काम, कम्पनी बल्ल आउँदैछ, धेरै हुने भन्ने कुरै भएन। याक्सोक सिगानुल छालमोत आरास सयो भने चाहिँ याक्सोक सिगानुलाई चाहिँ गलत बुझेर अरे, त्यही भएर एन्सर के हुने भयो त? इभनको एन्सर हुने भयो। ल अब हामी चाहिँ सेट 8 मा जान्छौँ है त। सेट 8 मा लगाउँ त। ल हेर्नु त, हाम्रो चाहिँ अब मोडल सेट 8 सुरु छ है त। मोडल सेट 8 सुरु छ। यसमा हेर्नु अन्त थामनेउगा ख्वान्गे खुरिम खुरिसिप्सी भनेछ, दिएको विषयसँग सम्बन्धित हुने चित्रलाई छान्नुहोस् भनेछ है। छिगप हुल्यन भनेको छ है, छिगप हुल्यन। ल छिगप हुल्यन, ल लगाउँ त एन्सर। ल देखेको छ नि होइन? आरजे इभन भन्नुभएको छ, रुद्र इभन भन्नुभएको छ। रुद्र इभन भन्नुभएको छ, रूपा मगर इभन भन्नुभएको छ। ल ठिक छ, ल है त। गणेश थापा इभन भन्नुभएको छ, सानो तामाङ इभन भन्नुभएको छ, गणेश थापा, जुम गर्न मिल्ने बनाइदिनु न भन्नुभएको छ। ल जुम गर्न मिल्ने बनाइदिनु सर। ल हेर्नुहोस् त, अब यसको एन्सर के हो त? सबैजनाले इभन लगाउनु भएको छ। ल अब यसको एन्सर के हुन्छ म तपाईँलाई बताइहाल्छु है त। ल हेर्नु त, छिग भुल्यन भनेको यसमा हेर्नु, छिग भुल्यन भनेको चाहिँ है, छिग भुल्यन भनेको व्यावसायिक तालिम भन्छ कि, व्यावसायिक तालिम है, अथवा चाहिँ रोजगारको तालिम भन्छ है, कामको रोजगार व्यावसायिक तालिम भनेर भन्छ है, जब ट्रेनिङ भन्छ इङ्ग्लिसमा भन्दाखेरि चाहिँ यसलाई के भन्छ त, जब ट्रेनिङ, जब ट्रेनिङ है, जब ट्रेनिङ। यसमा हेर्नु, अब जब ट्रेनिङ भनेर भनेपछि एन्सर के हुने हो त? 2 नम्बर हुने भयो। सबैलाई बधाई छ, सबैको मिलेको छ। यसमा यो के हो त? 1 नम्बर के हो त? फप भनेछ। फप भने के हो त? कानुन भनेछ नि, कानुन चित्र देखाएको छ भनेपछि यो त के हो त? यो फमन्युल है, फमन्युल खेउक भन्छ होइन, खेउयुक भन्छ, भनेको चाहिँ कानुनी तालिम है, यो जानिराख्नुपर्छ है, कानुनी तालिम, कानुनी तालिम भयो। यो चाहिँ के त? फमन्युल है, यो फमन्युल भन्छ। फेरि फमन्युल भन्दाखेरि तपाईँहरू नझुकिनु होला, फमन्युल भन्छ है। के त भन्दा ब प्लस र आयो भने पछाडि होइन, ब प्लस र, ब लगतै पछाडि र आयो भने के हुन्छ? ब र आयो भने के हुन्छ त? म न को उच्चारण गरिन्छ है, ब र म न, ब र म न, ब आए लगतै पछाडि र आयो भने ब को उच्चारण म र र को उच्चारण चाहिँ नगरिन्छ। त्यो फम न्युल खेउक भयो, खेउक भयो होइन, भनेको कानुनी तालिम। अब छिको भुल्यन भनेको यही भइहाल्यो। यसको के हुन्छ? हुल्यन हुन्छ होइन, हुनर्यन हुँदैन, हुल्यन, न र ल ल है, र प्लस न अथवा न प्लस र is equal to ल प्लस ल हुन्छ है। सबैमा त हुँदैन, काहीँ काहीँ चाहिँ अरू अपवाद छ, हान्चाहरूमा चाहिँ अपवाद छ, नत्र भने चाहिँ धेरै ठाउँमा चाहिँ के हुन्छ त? न र आयो भने ल ल, अथवा र न र आएछ अथवा र न आयो भने दुईटै अवस्थामा ल ल उच्चारण गरिन्छ है त। अब यो त आन्जन खेउक भइहाल्यो, यहीँ लेखिदिरहेको छ सुरक्षा तालिम है। अनि के छ त हेर्नु त, खिम्ची छेम भनेछ, यो के हो त? मुनुवा छेमको चित्र हो कि यो है, मुनुवा छेमको चित्र हो, मुनुवा छेहम भनेको संस्कृतिको अनुभव है, संस्कृतिको अनुभव, सांस्कृतिक अनुभव भन्छ यसलाई चाहिँ है। छेम भनेको यो त अनुभव हो, अब गर्नेवाला अनुभव हो। अर्को के भन्छ? अर्को अनुभवलाई के भन्छ? ख्याङहम। ख्याङहम भनेको विगतमा गरेको अनुभव है, विगतमा गरेको अनुभव, गरेको अनुभव है, विगतमा गरेको अनुभव ख्याङहम र छ्याम भनेको चाहिँ अब गर्नेवाला अनुभव। यति चाहिँ हाम्रो यसमा बुझ्नुपर्ने कुरा यति नै हो है। ल के छ यसमा बुझ्नुपर्ने कुरा छ भने भन्नु, सबैले बुझिराख्नु भएको छ, देख्नु पनि भएको छ होला होइन। ल अगाडि बढ्दा हुन्छ, सबैजनाले ओके गर्नुहोस् त एकचोटि। खै निदाउनु भयो क्या? ल ओके भन्नुभएको छ। ल है ओके भनेपछि कोरिया जाने सम्भावना चाहिँ 99% हुन्छ, ढुक्क हुनुहोस् है। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ है त। ल सरी रुल छेछुल हादा, छेछुर हादा, सरी रुल छेछुर हादा। ल ल 서류를 제출하다। Rudra साम्बन भन्नुभएको छ, साम्राज्ञी साम्बन, जीवन साम्बन, आरजे साबन, सानोदङ सामन साम्बन, रूपा मगर साम्बन, आरजे साबन भन्नुभएको छ। ल ल कमेन्ट गरौँ, कमेन्ट गरौँ सबैजनाले है, कमेन्ट गरौँ है। गणेश थापा साम्बन भन्नुभएको छ। ल है त, सामगुरुलाई विश्वास गर्दाखेरि हामी पार लागिन्छ कि लागिन्न है त। ल हेरौँ है त, सामगुरु है त, सामगुरुलाई धेरैले सामगुरुलाई गर्नुभएको छ, आरजेले साबन भन्नुभएको छ, अरू सबैले चाहिँ सामगुरु भन्नुभएको छ। अझै कमेन्ट गर्नु छ भने कमेन्ट गर्नु होला, अझै कमेन्ट गर्नु, कमेन्ट कमेन्ट, तपाईँहरूको कमेन्ट खोइ त निदाउनु भयो क्या? यति मात्रै हो र? हेर्नु यतिजना जोडिँदाखेरि जम्मै यति कमेन्ट भएन है। चेबी साम्बन भन्नुभएको छ। ल है, आयो आयो, फेरि ओहिरो आउनु लागिसक्यो कमेन्टको। ल ठिक छ, ल गरौँ गरौँ। रुद्रसिंह हाँस्नु भएको छ, हाँस्नु भएको कि रुनु भएको हो यो? दुइटै अरे। ल ठिक छ, ल ल त्यसो भए हामी अब ढिला नगरिकन अगाडि बढाउँ है त। है सामगुरुले जित्ने हो कि साले जित्ने हो त? सामगुरुको विश्वास गर्दा राम्रो हुने हो कि सागुरुको है त? ल अब हामी हेरौँ एन्सर नम्बर हो कति नम्बर? एन्सर हो 서류를 제출하다 정답은 3번입니다 है, 정답은 3번입니다 है। एन्सर चाहिँ के हो त? यो 3 नम्बर एन्सर हो। यसमा हेर्नु यो के हो त? यो हेर्नु त, यो चाहिँ के छ? वेगन हैन, छुरीको खली सामुसोमा जाने यो चाहिँ भिजिट गर्न जानेको चित्र छ। यो चाहिँ के हो त? छाक्सङ हादाको चित्र हो है, शरीरले छाक्सङ हादा। र यो के हो त? विदेशी परिचय पत्र प्राप्त गर्नु है। वेगन थुनोजुङ वेगइन थोङनोकचुङ थोङनोकचुङ 발급받다 अथवा 수령하다 है। हेर्नु त, विदेशी परिचय पत्र प्राप्त गर्नु अथवा के छ त? ल है, सुरेङहादा भनेको प्राप्त गर्नु हो। यसलाई एकछिन है, यो है थुनोकचुङ फाल्गु फात्ता अथवा सुरेङहादा। यो चाहिँ के हो त? छाक्सङ हादा, छाक्सङ हादा। यो चाहिँ के हो त? छुरिपकुक, छुरिपकुक ख्वाली सामुसे खा ख्वाली सामुसो ए फाङमुन आदा है, फाङमुन आदा। यो भनेको चाहिँ ए भयो शरीर छेचुर आदा है। यो चाहिँ के छ? शरीर छेचुर। ल आरजेसीलाई म भन्छु, तपाईँहरूले आरजेसीले चाहिँ के छ भन्दाखेरि यो किताब अनुसारको हुँदैन है। यो किताबमा हाम्रो किताब प्रिन्ट भएको किताबमा गलत हो। अहिलेको हाम्रो एचआरडीले यो वेबसाइटमा सच्याइसकेको छ है। यो म तपाईँलाई भन्नेवाला पनि थिएँ। यो आरजेसीले किताब अनुसार एन्सर लगाउनु भयो, मलाई थाहा छ पनि छ, तपाईँलाई मैले भन्छु पनि भनेको थिएँ है। अहिले चाहिँ के छ, एचआरडीले आफ्नो वेबसाइटमा परिमार्जन गरिसकेको छ है। त्यही भएर चाहिँ के छ भन्दा त्यहाँ चाहिँ रङ हाम्रो किताबमा जुन थियो नि पहिला किताबमा सुरुमा त्यो चाहिँ रङ थियो है। त्यो चाहिँ के छ त विदेशी परिचय पत्र यहाँ प्राप्त गरिरहेको छ नि त यसले है। यो चाहिँ हाम्रो किताबमा रङ थियो है, त्यो चाहिँ नझुकिनु होला है। अहिलेको हाम्रो एचआरडीको वेबसाइटमा चाहिँ अथवा हाम्रो चाहिँ इपिएस टपिकको वेबसाइटमा चाहिँ सच्याइसकेको छ है। बुकको अनुसार हो भने त 4 लगाउनु पर्ने, तर बुकमा नै परिमार्जन गरिसकेको छ है। है ल सबैजना हाम्रो आरजेसीले पनि यसलाई करेक्सन गर्नु होला है। यो बुकमा हाम्रो बुकको वेबसाइटमा नै के गरेको छ त भन्दाखेरि यसलाई चाहिँ अहिले परिमार्जन गरिसकेको छ है त। ल है, ल बुझ्नुभयो सबैजनाले? ओके नेक्स्ट है त। है के छ त, बुझ्नुभयो नि सबैजनाले? यसलाई चाहिँ परिमार्जन गरिसकेको छ। यो चाहिँ चित्र चाहिँ हाम्रो बुकमा चाहिँ गलत चित्र छ कि एउटा चाहिँ झन् विदेश प्रतिबद्धता लिएको बनाउने ठाउँमा पर्ने ठाउँमा चाहिँ विदेश कागजात चाहिँ बुझाएको देखाइरहेको छ। त्यही भएर त्यो चाहिँ त्यसलाई चाहिँ हामीले सच्याएर पढ्नु पर्यो है त। ल अब हामी अगाडि बढौँ। ल ख्वाङअप इम्निदा भनेछ। ल ख्वाङअप इम्निदा, ल लगाउँ त एन्सर। ल साम्राज्ञी साबन, ल है त। लक्ष्मी आर साबन भन्नुभएको छ, जेबी साबन भन्नुभएको छ, पुनम दाई, जीवन, रूपा मगर, गणेश थापा साबन भन्नुभएको छ, शान्तनु साबन, आरजे साबन भन्नुभएको छ, साम्राज्ञी साबन भन्नुभएको छ। ल है त। ल एकछिन हेरौँ, ख्वाङअप भनेको के हो त? ख्वाङअप भनेको खनिज उद्योग अथवा खनन उद्योग अथवा खानी उद्योग के, खानी उद्योग है। अब यो के हो त? यो एक नम्बरको अप भनेको मत्स्य पालन, यो के हो त? छोसन अप, छोसन अप भनेको के हो त? सिप बिल्डिङ अथवा पानी जहाज निर्माण कम्पनी। हेर्नु त रुखलाई काटिरहेछ, के हो त यो? इमअप है। यो यहाँ देखिएन होला, हेर्नु इमअप, यो चाहिँ के छ त भन्दाखेरि चाहिँ इमअप भयो। यो चाहिँ के हो त? ख्वाङअप भइहाल्यो है त। यो चाहिँ ख्वाङअप भइहाल्यो। एन्सर साबन त। ल सबैलाई बधाई छ, सबैले मिलाइराख्नु भएको छ अहिलेसम्म है त, सबैले मिलाइराख्नु छ। फेसबुकमा पनि सेयर गर्नु पर्यो, फेसबुकमा पनि सेयर गर्नु पर्यो है। र यहाँ जुममा अनलाइनमा बस्नुभएको सबै साथीहरूले पनि के छ त कमेन्ट पनि गर्नु पर्यो है, फेसबुकमा पनि कमेन्ट गर्नु होला। ल अब हामी अगाडि बढौँ है त। ल हेर्नु त, खुरिमुल फोको फिनखाने थोरखाल खाजा आलमाजुन गसुल खोरी सिप्सियो भनेको छ। सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ, कुन चाहिँ होला त? ल लगाउनुहोस् त एन्सर। साबन भन्नुहोस्, छिमै साबन भन्नुहुन्छ, रुद्र, पुनम, आरजे साबन, साम्राज्ञी ओभन अरे साबन, जेबी साबन भन्नुभएको छ। कन्फर्म हो नि? मिस्टेक भएको सर भन्नुभयो, के सर भन्नु, ठिक छ, it's okay. 5 number त छँदै छैन होइन है त। है यो के हो त? खुइमागे हो है, खुइमागे हो। खुइलाई बन्द गर्ने चाहिँ अब हेर्नु त, यो डोरी पनि हुन्छ, डोरी भएर फेरि अर्को समय डोरी यहाँ राखेर गरेपछि के छ, डोरी चाहिँ खस्दैन कि, यो खस्दैन भनेर चाहिँ सुरक्षित होस् भनेर खोलेर राख्दाखेरि पनि ट्याक्क खोल्टी हालेर राख्नु पर्यो। कानभित्र छिराउनु पर्छ, मसिनो बनाएर कानभित्र छिरायो, कान दुखेर हैरान गर्छ यो छिराउँदाखेरि। कोरियामा गएपछि थाहा हुन्छ, अहिले यहाँ त पढ्नलाई त मजा छ, कोरियामा गएर यो देखेपछि रिस उठ्छ, नलगाइ भएन, हल्लाले केही सुनिँदैन, लगाउँ भने कानभित्र पासेर रातो हुन्छ है। साहुले फेरि दिनदिनै फेर्न दिए त हुन्थ्यो, एक हप्ता लगा भन्छ एउटालाई फेरि, अनि त्यस्तो बेलामा चाहिँ गाह्रो हुन्छ। यसलाई चाहिँ सफा गरेर चिटिक्क बनाएर लगाउनुपर्छ, कानभित्र घुसाउँदा निकाल्दा गर्दा हामीलाई चाहिँ के छ भन्दाखेरि कानमा एलर्जी हुन्छ, पास्छ, दुख्छ, कान दुखिरहेको हुन्छ कि लगाउँदा लगाउँदा, त्यही भएर खुइथप्के लगाउने गरे पनि हुन्छ। खुइथप्के भनेको कानलाई छोप्नेवाला हुन्छ नि है, हो त्यो लगाउँदा पनि हुन्छ। यो अझ खुइथप्केले भन्दा अझ बढी बेस्ट के छ त, साउन्ड रोक्ने काम गर्छ यसले चाहिँ है। ल अब यसको एन्सर हेरौँ एकचोटि के हुन्छ त। ल सबैजना 4 नम्बरै भन्नुभएको छ होइन। ल यसको एन्सर हो साबुन इम्निदा। ल सबैलाई बधाई छ, फेरि पनि सबैको एन्सर मिलिसकेको छ है त, सबैको एन्सर मिलिरहेको छ। अब इक्जाममा आउनु यस्तै छ अहिले है, स्पेलिङ लेख्न आउने भइसक्यो सबैलाई है। अब गर्दा गर्दा स्पेलिङ पनि हेर्नुपर्छ हामीले, के हुन्छ कस्तो हुन्छ, अलिक इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू कहाँ हेर्नु पऱ्यो कि है। ल भनेपछि के हो त, खुइमागे भनेपछि कानको इयर प्लग भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल नेक्स्टमा जाउँ है, जाउँ है त नेक्स्टमा। ल थामजोङ मिछुलछिन पुबुनी मान्नु मुन्जाङ खुर्सिप्सियो भनेको छ। ल अब चाहिँ अन्डरलाइन कोरिएको भाग चाहिँ मिल्ने वाक्य छान्नुहोस् भनेको छ है। अन्डरलाइन कोरिएको मिल्ने वाक्य है, हेर्नु त, थामजो मिछुलछिन फुबुनी मान्नु मुन्जाङ खुर्सिप्सियो, अन्डरलाइन कोरिएको भागको मिल्ने वाक्य छान्नुहोस् के छ। ल अब पालो हजुरहरूको, अहिलेसम्म सबै मिलाइराख्नु भएको छ, अब पनि मिलाउनु पर्छ है त। ल छिमै साबन भनेको अघि नैको होला है यो। साम्राज्ञी इल्बन भन्नुभएको छ, आरजे इल्बन भन्नुभएको छ, रुद्र इल्बन, सानुदुङ तामन इल्बन, छिउमी इल्बन भन्नुभएको छ। ल पुनम दैत इल्बन भन्नुभएको छ। अनिता कार्की इल्बन भन्नुभएको छ। हाम्रो फेसबुक पेजमा जोडिराख्नु भएको छ नि। ल है त, सबैले लगभग लगभग इल्बन भन्नुभएको छ, जीवनले नि इल्बन भन्नुभएको छ है। ल यसमा हेरौँ एकचोटि, अब एन्सर के होला त यसको? एन्सर हो, ल एन्सर हो इल्बन इमिदा, 정답은 일번입니다। फेरि पनि लगभग आजको चाहिँ लगभग 99% मिलिरहेको छ है सबैजनाको, सबैजना 99 मिलेछ। अहिले एकवटा चाहिँ बुकको मिस्टेकको कारणले गर्दाखेरि चाहिँ बिग्रियो, होइन भने लगभग सबैको मिलिरहेको छ है त। हेर्नु त छाङमुनुल, छाङमुनुल भनेको त झ्याललाई यरदो। अब यसमा के ग्रामर लगाएको छ त भन्दा भिएसटी प्लस अदो आदो यदो तेङ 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 भनेको धातु प्लस तापनि है, धातु प्लस तापनि भन्छ नि त। छाङमुनुल झ्याललाई यरदो खोले तापनि नेम्सेगा खेसोक नायो अरे, गन्ध लगातार आइराखेको छ अरे। भनेपछि झ्याल खोलेपछि त खास त नेम्से त हराउनु पर्ने हो नि त होइन, हराउने पनि त हराएन। भनेपछि के छ, यरदो, यल्दाबाट के हुने भयो त, बुकमा हाम्रो चाहिँ यसलाई एन्सर लगाएको छैन, त्यहाँ के छ जस्तै यल्दो लगाइदिएको छ, यो अ छैन, त्यही भएर चाहिँ त्यसमा चाहिँ के छ त बुकको मिलेको छैन है। त्यही भएर कतिजनाले चाहिँ बुकको 4 नम्बरको एन्सरलाई ठिक मानेको छ, त्यही भएर चाहिँ तपाईँहरूले गर्नुभयो यो चाहिँ के छ ठिक छ है, यरदो ठिक छ, त्यही भएर एन्सर भयो इल्बन। छननुल कुदो, हेर्नु त कुदो हुन्छ, कुदाबाट कुदाको के हुन्छ त, कुदाको हेर्नु त उ हटेर के आउँछ त, कदो हुने भयो कि, कदो भयो भने चाहिँ फेरि के हुन्छ त है, कदो ममचुकी आनायो भनेको फेरि यो पनि मिल्थ्यो, त्यही भएर कुदो भएको भएर यो मिलेन। सामान्य त स्विच रुल ओल्लिदो अरे, ओल्लिदा भनेको चाहिँ के त अन गर्नु। अब ओल्लिदामा के हुन्छ, ओल्यदो भएका भए फेरि यो चाहिँ नि मिल्थ्यो होइन, ओल्यदो भएका मिल्थ्यो। ओल्यदो छाक्तोङ्गी आन्दै हो, स्टार्ट भएन भन्छ, त्यही भएर यो बिग्रियो। साबुनको फिगा आन वा अदो त मिल्ने भएन, ठिक आन वादो भनेर भएका भए फेरि मिल्थ्यो, यो पनि त्यही भएर मिलेन। थप्के रुल थपुसे हो है। किताबमा चाहिँ यो यसलाई एन्सर बनाएको छ है। यसरी नै आउने इक्जाम आउने बेलामा अलिकति करेक्सन गरेर परिमार्जन गरेर आउँछ, आउँदाखेरि चाहिँ हामी झुकिन भएन है। अहिले झुकिए जस्तै गरेर अहिले ट्याक्कै एन्सर लगाएर भएन नि, एकचोटि हेर्नुहोस्। तपाईँलाई म सिधा एन्सरमा दिँदै दिन्न है, बुकमा जे छ त्यही एन्सरमा तपाईँलाई दिँदै दिन्न। त्यही भएर अलिकति चनाखो भएर रिसर्च गर्ने गर्नु पऱ्यो के, इक्जाममा पनि त्यसरी आउने हो कि, रिसर्च गर्नु पऱ्यो, यो किन मिलेन, यो किन मिल्यो। बुकको आधारमा जाने भने त घुइँका घुइँ बुकको एन्सर त लगाउन मिल्दैन, त्यही भएर चाहिँ बुकको पनि हेर्ने र यहाँ पनि के छ त भन्दाखेरि चाहिँ पढेर सर्लक्क पढेर मात्रै एन्सर लगाउनु पऱ्यो है त। किन चाहिँ मिलेन किन मिल्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फेरि बुझाइहाल्छु। ल अब हामी नेक्स्ट जाउँ। केही छ यसमा समस्या भने भन्नु। नउन र नुनमा झुकिन्छु म सधैँ, त्यो राम्रो नआए हुने जस्तो लाग्छ, अरू त ठिक छ भन्नुहुन्छ। नउन केमा नउन है, के छ सर भन्नुहुन्छ। ल अगाडि बढाउँ है त। नुन भनेको प्रेजेन्ट टेन्समा जनाउँछ, नउन भनेको पास्ट टेन्समा जनाउँछ। अब त्यसमा चाहिँ एडजेक्टिभमा लायो भने प्रेजेन्ट टेन्समा जनाउँछ, थोङ्सासँग लायो भने पास्ट टेन्समा जनाउँछ है। त्यति हो, केही फरक छैन, अरू केही जान्नु पर्दैन त्यसमा, त्यति बुझ्दाखेरि भइहाल्छ। ल अब हामी अगाडि बढाउँ है त। सबैजना रेडी हुनुहुन्छ? ल है त। ल मिचुल सिसमुनि है, यो पनि चाहिँ अन्डरलाइन कोरेको भएको मिल्ने बाँकी छान्नु छ, यो पनि सेम त्यही हो। ल अब पालो तपाईँहरूको है त, लगाउँ एन्सर। ल रुद्र साबन भन्नुभएको छ, आरजे साबन, साम्राज्ञी साबन, रूपा मगर साबन, ल सबैजनाले साबन भन्नुभएको छ। यसको एन्सर एकचोटि चेक गरौँ त। सबैले भनेको मिल्छ मिल्छ, सबैले भनेपछि त अब मिल्नै पर्ने होला है। ल है, ल फेरि पनि सबैलाई बधाई छ है, सबैको एन्सर मिलेको छ। छङदाबुन साबनिमिदा। ल हेर्नु, वंशा छाङ्गरु, वंशा भनेको धागो, धागोको गोदामको सुप्दो रुल भनेको आर्द्रतालाई फोकाने हो, भण्डारण गर्छु अरे, हुन्छ त? सुप्दो रुल के भयो भने मिल्छ भन्नु त? छोजर हादा भने मिल्छ, छोजर हादा मिलाउनु अथवा युजी हादा भने पनि मिल्छ है, कायम राख्नु पनि मिल्छ है। आर्द्रतालाई कति राख्ने भन्ने कुरा हुन्छ है। यो भनेका भए मिल्थ्यो, यो भएर चाहिँ मिलेन है। नाल्सिका थौमेन नेक्थाइरुल छामगायो अरे, होइन त? छामगायो भनेको त छामगुदाबाट आएको हो कि यो के हो यसको मेन ऊ छामगुदा है। छामगुदा भनेको लगाउनु हो के, टाँक लगाउनु हुन्छ, टाँक लगाउनु हुन्छ, टाँकहरू लगाउनुलाई के हुन्छ? छामगुदा हुन्छ। अथवा अर्को के हुन्छ? छेउदा पनि भन्छ है, छेउदा पनि भन्छ। यो छेउदा भनेको फिल अप गर्नु पनि हुन्छ, लगाउनु पनि हुन्छ है। टाँक लगाउनुलाई पनि के हुन्छ? छेउदा भन्छ। अब यहाँ चाहिँ नेकटाइहरू चाहिँ के भयो त? यहाँ छामगाएको ठाउँमा चाहिँ के लगाएको हुन्थ्यो? यसमा चाहिँ मेयो भनेका भए मिल्थ्यो। भनेको मेदा भनेको के त? नेकटाई लगाउनुलाई के भन्छ त? मेदा भन्छ। तर मेयो भनेको फेरि त्यो पनि मिल्थ्यो, यहाँ चाहिँ मिलेन। खुन्मु चुङ्गे छाजु होइन त, प्राय चाहिँ के छ त? चाजुङुल छिल्लयो। चाजुङुल भनेको के हो त? झर्को दिगदार, दिगदारलाई छिल्लयो हुँदैन है। चाजुङुल के हुन्छ त? नेदा हुन्छ। चाजुङुल के हुन्छ त? नेदा हुन्छ। त्यही भएर यो छिरुदा भनेको त के हुन्छ? सोरिरुल छिरुदा हुन्छ के, सोरिरुल छिरुदा, छिरुदाबाट बन्यो हो नि त होइन, चिच्याउनु के, छिल्लयो भने त्यसबाट आएको छिल्लयो। यहाँ चाहिँ चाजुङुल नेयो, नेयो भएका फेरि मिल्थ्यो होइन, यो भए मिल्थ्यो, यो भएर बिग्रियो। अब साबुनको मिलो छागबे फिरोहान खोङ्गुरुल खाज खायो लिएर जानु हुन्छ। अब खाजिदा भनेको के त? निर्जीव वस्तुहरूमा लगाउने, निर्जीवमा। अनि त्यसपछि के छ त? थेरिदा प्राणीमा र मानिस, प्राणी मानिस भनौँ न सबैमा। र अर्को हुन्छ मोसिदा है। मोसिदा भनेको चाहिँ आफूभन्दा ठुलालाई है ल्याउनु, ल्याउनु त ल्याउने हो सबै, तर आफूभन्दा सम्मानित व्यक्तिलाई भनौँ न, सम्मानित व्यक्तिलाई ल्याउँदाखेरि मोसिदा भन्छ है। खाजिदा भनेको निर्जीव वस्तुलाई, थेरिदा भनेको प्राणी सबैलाई, सजीव जति सबैलाई, र मोसिदा भनेको चाहिँ के हो त? आफूभन्दा ठुला गन्ने मान्ने मान्छेहरूलाई लिएर आउँदाखेरि चाहिँ मोसिदा भन्छ। त्यही भएर चाहिँ यहाँ खोङ्गु भनेको औजार भयो, औजार भनेको निर्जीव वस्तु भयो, त्यही भएर खाज्य खायो है। हाम्रो किताबमा चाहिँ के छ त? यहाँ थेर्य खायो छ, त्यही भएर यो एन्सर मिलेको छैन बुकमा चाहिँ। अहिले चाहिँ यहाँ चाहिँ खाज्य खायो बनाइदिएको कारणले गर्दाखेरि चाहिँ के भयो त? यो एन्सर मिल्यो है त। ल अगाडि बढौँ, केही छ समस्या? सामान्य झोक चल्नु है, दिगदार लाग्नु पनि हुन्छ, झोक चल्नु पनि हुन्छ है। ल अब हामी चाहिँ नेक्स्टमा जाउँ है त। नमिले पनि मिलाउनुहोस् भन्नुभएको छ, म मिलाइहाल्छु तपाईँलाई, यताउता धर्को तानेर हुन्छ के गरेर हुन्छ म मिलाउँछु है त। ल अब हामी अगाडि बढौँ है त। त थामुन खोयङ हगाजे छुयब छलछा इम्निदा भनेको छ। दिएको कुरा चाहिँ रोजगार अनुमति प्रणालीको के छ त? रोजगार प्रक्रिया हो अरे, सुनसरुल मातके खोरसिपसियो अरे भनेको चाहिँ के छ त? क्रमशः मिल्ने गरी चाहिँ छान्नुहोस् भनेको छ है। ल ल एन्सर लगाउँ है त। अब ल एन्सर लगाउनुहोस् त, म हेरिरहेको छु। ल क्रमशः मिल्ने गरेर लगाउनु पर्यो है त एन्सर। आजको क्वेसनको मेन फोकस यही हो है। ल आरजेले इभन भन्नुभएको छ। रुद्र इभन भन्नुभएको छ, साम्राज्ञी इभन भन्नुभएको छ। ल एकचोटि यसलाई हेरौँ है त। है सबैले लगभग लगभग इभन भन्नुभएको छ। अब यो अहिले साम्राज्ञीजीले भने जस्तै गरेर सबैले भनेपछि मिलाइदिनु पर्यो भन्नु त। ल ठिकै छ नि त, म मिलाइदिएँ है त अहिलेलाई है त। ल त्यही भएर एन्सर के भयो त? 2 नम्बर एन्सर भयो नि त। अब यसरी पनि इक्जाममा आउन सक्छ होइन त। खुजिक्चा म्याङबु छाक्सङ मित सोङबु भनेछ भनेपछि रोजगार गर्ने व्यक्ति, खुजिक्चा भनेको त रोजगार खोज्ने व्यक्ति भनेको के? श्रमिकको अथवा रोजगार गर्ने व्यक्तिको म्याङबु भनेको नामावली, नामावली, छाक्सङ भनेको भर्ने र पठाउने भनेको रोस्टर बनाउने र पठाउने भनेको के है। रोस्टरमा राम राख्ने, रोस्टर बनाउने र पठाउने भन्न खोजेको है, पठाउने। त्यसपछि इभनमा हेर्नु हान्गुक नुङ्ने सियम कोरियन भाषा दक्षता परीक्षा चाहिँ के गर्ने? दिने। कोरियन भाषा दक्षता परीक्षा है। त्यसपछि फ्योजन खुल्लो ख्याक छेगल स्तरीय श्रम सम्झौतामा हस्ताक्षर, स्तरीय श्रम सम्झौतामा हस्ताक्षर र खिनुङ सियम भनेको चाहिँ सिप परीक्षण।
अथवा स्किल टेस्ट। ल है, अब यसमा हेर्नु, सबभन्दा सुरुमा के हुनुपर्छ त? परीक्षा दिन पर्यो हामीले। भनेपछि हानगुल हुने सियम भनेको बी हो, बी चाहिँ हाम्रो 1 नम्बरमा पर्यो। त्यसपछि हेर्नु, त्यसपछि के हुन्छ त? सिप परीक्षा हुन्छ, त्यो चाहिँ के हुन्छ त? स्किल टेस्ट डीमा छ, बिडी कहाँ छ त्यही अनुसार हुने भयो, बिडी बिडी है, दुईटामा छ। अब हामीले दुईटा यो र यो चाहिँ हेर्नै परेन, यसो छुट्याउने है। त्यसपछि हेर्नु, बी र डी दुइटै सेम छ, यो पनि सेम, यो पनि सेम, यहाँसम्म त दुइटै मिलिरहेछ। अब त्यसपछिको प्रक्रिया के होला त भन्दा बी डी भयो, अब ए हो कि सी हो त? हेर्नु त, सी हो कि ए हो? सी भनेको फेजेन खुलो एक्स सेगल, पहिला रोस्टर पठासी मात्रै के हुन्छ त? फेजेन खुलो एक्स सेगल हुन्छ। त्यही भएर चाहिँ के हुने भयो त? एन्सर चाहिँ इभन हुने भयो, त्यही भएर एन्सर इभन निमिदा। ल अब हामी नेक्स्टमा जाउँ है त। ठिक छ, ठिक छ, रोस्टर। ल है, यसरी पनि सुन्छ आइरहेको छ र आउँछ पनि। ल अब हामी अर्को पनि सुन्छ छ, एकचोटि त्यो सुन्छलाई नि हेरौँ। ल है, हेर्दा थाम छागबे सुनसरुल मात्के खोर्सिप्स्यु, दिएको कामको चाहिँ क्रमशतालाई मिल्ने गरी चाहिँ छान्नुहोस् भनेको छ। ल अब पालो हजुरहरूको है त, कोरिया जाने पालो नि हजुरको, भर्ने पालो नि तपाईँको, एन्सर दिने पालो नि हजुरहरूको है त। ल रुद्रसीले चाहिँ कति नम्बर भन्नुभएको छ? सामन भन्नुभएको हो रुद्रसी। ल आरजेसीले इभन भन्नुभएको छ। जीवन साबन, हरिआचार्य साबन भन्नुभएको छ, रुद्र साबन भन्नुभएको छ, आरजे साबन भन्नुभएको छ। छेउमै साबन हुनुहुन्छ है। ल है, सबैजनाले राम्रोसँग पढ्नु भएको छ होला कि जस्तो लाग्यो हेर्दाखेरि चाहिँ। रूपा मगर इभन भन्नुभएको छ। ल यसमा एकचोटि हेरौँ है त। है सबैले धेरै लगाएपछि एन्सर त्यही हो भन्न चाहिँ मिल्दैन है, अझै पनि भन्दैछु, सबैले भनेको भन्दै एन्सर लगाउन मिल्दैन है। ल एकचोटि अझै गरौँ, लगाउँ। ल यसमा अब यसमा हेर्नु त, खास क्वेसनलाई के भनेको भन्दाखेरि चाहिँ क्वेसन बुझ्नु पर्यो पहिला सुरुमा है। यसमा हेर्नु, यो चाहिँ कामको कर्मशतालाई दिएको छ कि यहाँ माथि, यो चाहिँ क्वेसन हो, कामको कर्मशतालाई दिएको छ। पहिला चाहिँ के गर्नुपर्ने त? ढुङ्गामा चाहिँ प्वाल पार्न पर्ने रहेछ, चट्टानमा प्वाल पार्न पर्ने रहेछ, अनि त्यसपछि चाहिँ विस्फोट पदार्थलाई जडान गर्नु पर्दो रहेछ, अनि विस्फोट गर्नु पर्दो रहेछ र अशुद्ध पदार्थलाई छानेर निकाल्नु पर्दो रहेछ। यो चाहिँ कामको कर्मशता हो, त्यही अनुसारको चित्र चाहिँ यहाँ छ के। अब फायुए खुमङ्गल तुल्दा भनेको कुन चाहिँ हो भनेपछि 1 नम्बरमा यो हुनुपर्ने रहेछ, 2 नम्बरमा यो हुनुपर्ने रहेछ, 3 नम्बरमा यो हुने रहेछ, 4 नम्बरमा यो हुने रहेछ। अब भनेपछि पहिला नम्बरमा चाहिँ फाउए खुमङ्गल तुल्था भन्ने चाहिँ हुनु पर्यो चित्रमा, कहाँ छ है? भनेपछि यो चाहिँ के हो त? चट्टानमा चाहिँ प्वाल पार्नु हो। भनेपछि चट्टान कति नम्बरमा छ त यो? बी नम्बरमा। बी नम्बर चाहिँ कहाँ हुनुपर्ने रहेछ? 1 नम्बरमा हुनुपर्ने रहेछ। भनेपछि बी चाहिँ पहिलो नम्बरमा कहाँ छ हेरौँ त। यहाँ पहिलो नम्बरमा डी छ, मिलेन। तेस्रो 3 नम्बरमा पनि पहिलोमा डी छ, त्यो पनि मिलेन। अब हेर्नु दोस्रोमा र चौथोमा चाहिँ बी बी छ। बी चाहिँ पहिला 1 नम्बरमा हुँदो रहेछ। हेर्नु त फाउए खुमङ्गल तुल्था भनेछ, भनेको चट्टानमा प्वाल पार्नु भनेछ, यो बीको 1 नम्बरमा हुनुपर्ने रहेछ। दुइटै एक एक नम्बरमा छन्। हेरौँ अब दुइटै मिल्न पर्ने भयो। अब यसपछि हेरौँ दोस्रोमा, दोस्रो के छ त? हेर्नु त फोग्यागुल सल्सी आधा भनेछ, भनेको विस्फोट पदार्थलाई चाहिँ जडान गर्नु भनेछ। यो पनि ठिक छ, विस्फोट जडान गर्नु, बी डी डी दुइटै ठिक छ है, बी पनि ठिक छ, डी पनि ठिक छ, बी पनि ठिक छ, डी पनि ठिक छ। अब यहाँ सी छ, यहाँ ए छ। अब तेस्रोमा हाम्रो काम के छ त? हेर्नु त फाल्फा आधा अथवा फोक्फा आधा भनेको विस्फोट गराउनु। अब विस्फोट गराउने चित्र कहाँ छ त?
यहाँ बम पड्काएको छ, यो चाहिँ एमा छ। तेस्रोमा के रहेछ त? ए चाहिँदो रहेछ। अब तेस्रोमा हेरौँ, तेस्रोमा ए कुनमा छ? 4 नम्बरमा छ। त्यही भएर एन्सर साबुन मिदा। अब यो हेर्नै परेन, माथिको सी छ, सी चाहिँ त के छ? लास्टमा छ। सी हेर्नु त, फरेगुल खोल्ला नेदा भनेछ। अब फरे खोल्ला नेदा भनेको कहाँ छ त? छानिरहेको छ। हेर्नु त, यहाँ अशुद्ध पदार्थ छानिरहेको छ। यो चाहिँ केमा छ? सीमा छ। त्यही भएर चाहिँ यो चाहिँ सी चाहिँ लास्टमा हुनु पर्यो, 1 नम्बरमा है, त्यसपछि 2 नम्बरमा, 3 नम्बरमा अनि 4 नम्बरमा, होइन त? यो 1, यो 2, यो 3, यो 4। अब क्रमशः हेर्ने, 1 राख्ने बीमा छ, 2मा चाहिँ के राख्नु पर्छ? डी राख्नु पर्यो, 3मा चाहिँ ए राख्नु पर्यो, 4मा चाहिँ सी राख्नु पर्यो, अनि बल्ल एन्सर मिल्ने भयो है त। ल, बुझ्नुभयो सबैजनाले? ल, अब यसो गरौँ, आजलाई चाहिँ अब यति नै गरौँ है। के कति बुझ्नुभयो है, कति फलदायी भयो है। अलिकति ढिलो त ढिलै हुन्छ, अब यसो ढिलो भयो भन्दैमा चाहिँ अब यसलाई हामी केही कुरा सिक्दै गर्दा ढिलो भएको हो, यसलाई चाहिँ अन्यथा नलिदिनु होला है। अब इक्जाम मात्रै गराएर सही लाने भए त सकिन्थ्यो पनि, अलिकति एक्सप्लेन पनि गर्दाखेरि चाहिँ अलिकति ढिलो भएको छ। यसलाई हामी सहज स्वीकार्न सक्छौँ। बिस्तारै तपाईँहरू पनि अलिकति पर्फेक्ट भइसकेपछि अलिक छिटो गर्न सकिन्छ है त। ल, यति भन्दै आज यस इक्जाम सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। सबैजनालाई शुभरात्रि है। 안녕히 주무세요। 감사합니다। Bye bye. See you. 내일 봅시다.